चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरू, यो चाहिँ सिल रहेको छ। तेस्रो चोकस्तरीय फुटबल प्रतियोगिता धरान 16 2082 को यो चाहिँ मेडलहरू रहेको छ, देख्न सक्नुहुन्छ। अब केही समय पछाडि यहाँ फाइनल खेल सुरु हुन गइरहेको छ। अब यहाँको तयारी हुँदैछ। यो स्टेज देख्न सक्नुहुन्छ, यो चाहिँ ग्राउन्ड हो।
अब भनेको प्रमुख अतिथिको आगमन हुने गरेकोले
अब कार्यक्रम सुरु हुन गइरहेछ। यो उदयमान युवा क्लबको उपाध्यक्ष आएर अतिथि आसन गरिसक्नुभयो।
प्रमुख अतिथिको पुनः आएपछि हामी फेरि अतिथि आसन ग्रहण गराउँदैछौँ र यस कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ
केही समय पछाडि खेल सुरु हुन गइरहेछ।
लोकसभा सुधार समितिका अध्यक्ष सुमन मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन, विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। गरिदिन हार्दिक अनुरोध गराउँदछौँ।
अहिले सरौँला आउन यहाँ चाहिँ।
र हाम्रो उदयमान युवा क्लबका वरिष्ठ सल्लाहकार सोम प्रसाद सुवेदीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गराउँदछु। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र हाम्रो समाजसेवी ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र जनसेवा सगरमाथा जनसेवा यातायातका अध्यक्ष ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिज्यू, प्रमुखज्यूलाई, सञ्चालकज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यू, हामीलाई सरसहयोग गर्नुहुने सबैजना महानुभावहरूलाई यो उदयमान युवा क्लबबाट हृदयदेखि नै धन्यवाद गर्दछु। धन्यवाद।
अभिवादन र हाम्रो उदयमान युवा क्लबद्वारा खेलाडीहरूको मनोभावना र प्रतिभा प्रस्फुटनको लागि र खेल प्रेमीहरूको लागि मनोरञ्जन प्रदान गर्न सधैँ झैँ यस वर्ष पनि आयोजना भइरहेको चोकस्तरीय फुटबल खेलमा सबैलाई स्वागत र खेलको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सुचारू हुने पनि जानकारी गराउँदछु। र
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। यहाँ अहिले देख्न सक्नुहुन्छ धरानको अहिलेको निर्वाचित उपमेयरज्यू आइन्द्रा बिक्रम बेदाज्यू यहाँ अहिले आइसक्नु भएको छ। नमस्कार,
धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर श्री ऐन्द्र विक्रम बेगाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ आइसक्नुभयो हाम्रो उपमेयरज्यू। मेयरज्यू।
र खदा लाएर सम्मान गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र साथै धरान बिचको समाजसेवी अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूहरू विशेष हुनुहुन्छ यहाँ खेली चाहिँ परिचयमा आइपुग्नु हुँदैछ।
टोली कुन कुन टोली अरे यो हाम्रो? तपाईँहरू कुनको? जोरसखुवा फुटबल क्लब। ल ठिक, जोरसखुवा गोल दरो गर्नु।
मैले चिनिनँ, मैले चिनिनँ, मैले चिनिनँ, मैले चिनिनँ, चिनेको मैले कोही छैन त हौ।
ल गोल राम्रो छ, तपाईँहरूले चाहिँ राम्रो खेलाउनु।
चिनिनँ, मैले चिनिनँ, चिनिनँ, मैले चिनिनँ, मैले चिनिनँ, चिने जस्तो लाग्यो।
तपाईँ अग्लो छ त हौ। ल ल
ए उसलाई त चिनिहालेँ। ए उसलाई पनि चिनेँ मैले।
दुवै टिमले जित्नु ल, दुवै टिमले।
ए उसलाई त झन् चिनिहालेँ नि। ल उसलाई त झन् चिने। ल आज क्रिकेट देख्नु पर्छ ल।
मुरली प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक। विशेष अतिथिको लागि मुरली प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण, विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
गेम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो गेम चाहिँ तेस्रो चोकस्तरीय फुटबल प्रतियोगिता 2082 फुटबल गेम देख्न सक्नुहुन्छ। सरी सिलहरू राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ भाइ बल लिएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ खेलप्रेमी दर्शक महानुभावहरू
ऊ त्यसलाई अलिक माथि पठाउ त त्यो गोल।
त्यसमा त मैले माने त, अब हामीलाई चाहिँ बोल्नु अप्ठ्यारो भइरहेको छ। तपाईँले भन्नु उता उता भनेर सोध्छ, म त अब के बोल्नु अब भन्नु न। अब मैले भन्छु स्थानीयले के भन्छ होइन।
होइन, अब नयाँ मान्छेलाई त दुईटा
मनोज दाइ पनि आउनुभएछ है।
श्री मनोज भट्टराईलाई अतिथि आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ दर्शक महानुभाव। क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिनुभएको मनोज भट्टराई माओवादीबाट आउनुहुँदैछ। सँगसँगै अहिले मनोज भट्टराई क्षेत्र नम्बर 1 का उम्मेदवार यहाँ अहिले आइपुगिसक्नु भएको छ। यहाँ
अनि फेरि पुनः पनि अतिथि आसन ग्रहण गर्ने क्रममा छु। आगामी 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
बन्धु तपाईँ मेरो फोन नउठाएको, मलाई चित्त दुखिरहेको छ है।
तपाईँको फोन नउठाउने कुरा हुन्छ, त्यहाँ फोन चाहिँ बोल्दै गरेर पर भनेको थियो, अहिले हेरेर कल ब्याक आइहाल्छ। नमस्कार हजुर सबैलाई।
भएको क्षेत्र नम्बर 1 बाट हाम्रो मनोज
सक्नुहुन्छ उम्मेदवार हाम्रो क्षेत्र नम्बर 1
भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। नेपाल मारवाडी समाजका अध्यक्ष सुनिल अग्रवालज्यूलाई पनि अगाडि आएर मायाको चिन्ह लिइदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यहाँ 16को वडा अध्यक्षज्यू हुनुहुन्छ।
होइन ठिकै छ, बोल्नु लजाउनु।
अलिकति ल
मैले थाप्नु पर्ने। ल।
खेलाइराख्नु भएको छ जोरसोका एफसी।
1-0 भइरहेछ गेम। जोरसोकालाई भर्खर गोल हानिरहेको छ, देख्न सक्नुहुन्छ।
एफसी र उपविजेता हुनुहुन्छ उदयमान युवा क्लब।
यहाँ देख्न सक्नुहुन्छ क्षेत्र नम्बर 1 को उम्मेदवार टिकामोहन लिम्बूज्यू आइसक्नु भएको छ यहाँ खेल मैदानमा।
हेलो हेलो हेलो, हाम्रो यसै गरी अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन् र सुनसरी क्षेत्र नम्बर 1 का नेकपा एमालेबाट उम्मेदवारी दिनुभएका टिकाराम मालेहेम लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उदयमान युवा क्लबको तर्फबाट टिकाराम लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र यस उदयमान युवा क्लब तथा धरान 16
रेफ्रीहरूलाई पत्ता लगाउने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ।
गेम सफल बनाइदिनु है।
welcome. यहाँ खेलमा तेस्रो चोकस्तरीय फुटबल प्रतियोगितामा यहाँ सघाउनु हुने महत्त्वपूर्ण हातहरूलाई यहाँ सम्मान साथ यहाँ यसरी मेडल प्रदान गर्नुहुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
मामाकोबाट ल मेडल पायो होइन, अब हो यसरी गर्ने मेडल होइन, अब सिल पाउने उयो गर्ने खेल्नुलाई।
कति आयो हौ? सिजन क्या हो?
लाज होला है
हँ?
यसले बढाएको ल।
25वटा खुच्चीहरूलाई दिन्छ सुरुमा, खुच्चीहरूलाई अरुण ठुलोबाट खेल्नुपर्छ चोक गेम। अब तिमीहरूकै पालो हो। आइज आइज, दुईवटा रहेछ, तिनवटा मात्रै रहेछ। ल
एउटालाई चाहिँ धन्यवाद दिनु ल।
एउटालाई चाहिँ धन्यवाद।
म्यान अफ the match पाउनुभएको छ। स्कोरमा हुनुहुन्छ, बेस्ट प्लेयर पाउनुभएको छ
र
डिफेन्डर हुनुहुन्छ उहाँ, बेस्ट डिफेन्डर पाउनुभएको छ, बेस्ट कोच पाउनुभएको छ
प्राइजहरू सकिएको छ र हाम्रो सेकेन्ड पुरस्कार लिइदिनुको लागि लिइदिन हार्दिक अनुरोध गर्दछु।
विजेता टिमबाट।
र टिम कोच म्यानेजर सबै आइदिनु होला, आफ्नो मेडल लिएर गइदिनु होला।
ल बधाई छ। खेलमा हार्नु जित्नु भनेको स्वाभाविक कुरा हो, फिकर गर्नु हुँदैन बाबुहरू, फेरि फेरि गर्दै गर्नुपर्छ, फेरि खेल्ने हो।
र ट्रफी र नगद पुरस्कार लिन कोच, म्यानेजर, क्याप्टेन अगाडि आएर हाम्रो सेकेन्ड प्राइज लिइदिन हार्दिक अनुरोध गर्दछु उदयमान युवा क्लबलाई।
यहाँ सेकेन्ड प्राइज 21,000 रहेको छ, देख्न सक्नुहुन्छ।
यहाँ हात बिचमा लगा।
यहाँ कोच म्यानेजरहरू सबजना देख्न सक्नुहुन्छ।
इतिहासमै जोरसङ्घ एफसीलाई जित्न नसकेको र जोरसङ्घ एफसीका
धरानको 16को वडा अध्यक्षज्यूले यहाँ सबैलाई मेडल दिनुहुँदैछ।
उयो कहाँ गयो भाइ?
प्लेयरहरूको
आउनु नि, आउनु आउनु नि, प्लिज आउनु नि, आउनु।
सबैलाई फर्स्ट प्राइज बाँड्न आँट्नुभएछ यहाँ मेडलहरू।
भीम खोइ भीम, ए भीम,
सिङ्गो उदयमान युवा क्लबबाट क्षमा प्रार्थी छौँ। सम्पूर्ण खेलप्रेमी तथा खेल महानुभावहरूलाई पनि हामी काहीँ त्रुटि आयो होला, हामीले काहीँ भुलचुक गरेमा हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ। र अर्को साल पनि यही ग्राउन्डमा हामी यही ग्राउन्डको कन्डिसन सुधार्नका लागि भए पनि यो चोक स्तरीय फुटबल कप गराइरहेको छौँ।
फर्स्ट प्राइज 21,000 मेडलहरू लिनुहुँदैछ, देख्न सक्नुहुन्छ।
र सम्पूर्ण हाम्रो विज्ञ राजनीतिक तहदेखि लिएर प्रतिनिधिहरूलाई पनि मध्यनजर जाओस् भन्ने हामी उदयमान युवा क्लबका सम्पूर्ण उदयमानी
गोधुली उठाउनु पर्यो केटा। यो त जतिखेर पनि हुन्छ कि गोधुली हाम्रो उठ्नु पर्यो है। 16 नम्बर उठ्नु पर्यो, 16 नम्बर।
बधाई छ
ल 16 जना उठ्नु पर्यो क्या, 16 जना है। अब त 16 जना उठाउनु पर्यो।
ल गोधुली उठाउनु पर्यो यसपालि, सोह्रले यसपालि गोधुली।
यसको त गेम मनपर्छ क्या यो त मान्छे सानो छ लगाइदिएको ल दाइ, एउटा लगाइदिएको लगाइदिएको ल लगाइदिएको।
र ट्रफी नगद राशि लिइदिनु हुन जोरसक्का एफसीका म्यानेजर, क्याप्टेन, कोच अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरसक्का एफसीका कोच, म्यानेजर, क्याप्टेन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल अब अघिको जस्तै तिनजना
विजेताहरू हुनुहुन्छ यहाँ यसरी विनरलाई 35,000 प्राइज रहेको छ, देख्न सक्नुहुन्छ।
कोच, म्यानेजर, क्याप्टेन अगाडि आएर हाम्रो यो पुरस्कार राशिहरू लिइदिन हार्दिक अनुरोध गर्दछु, शुभकामना व्यक्त गर्दछौँ।
फर्स्ट प्राइज 35,000 देख्न सक्नुहुन्छ। यहाँ वडा अध्यक्षज्यूबाट प्रदान हुँदैछ।
मेडल थाप्नु एकजनाले,
सम्पूर्ण हामीलाई सहयोग गरिदिनु हुने हाम्रा सहयोगी दाताहरूलाई पनि हृदय
यहाँ तेस्रो चोकस्तरीय फुटबल प्रतियोगिताको विनर हुनुहुन्छ।
सम्पूर्ण
यहाँ विनरलाई 35,000 प्राइज पाउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ।
धन्यवाद। ल।
हुन्छ, उनीहरूको फोटो खिचीहरू भइरहेछ।
अभिभावकहरूलाई क्षमा प्रार्थी माग्दछौँ।